सफ्टेक सपोर्टको यो नयाँ सिरिज माइक्रोसफ्ट वर्डमा हजुरहरूलाई स्वागत छ। आजदेखि हामीले माइक्रोसफ्ट वर्डको क्लास स्टार्ट गर्दैछौँ। योभन्दा अगाडि हामीले वर्डप्रेसको बारेमा केही कुरा सिकेका छौँ र वर्डप्रेसको बारेमा अरू अरू भिडियो पनि आउँदैछ। यसको साथसाथै ई-कमर्स साइटहरू बनाउँदैछौँ। र तपाईँ माइक्रोसफ्ट वर्डमा बिल्कुल नयाँ हुनुहुन्छ भने तपाईँलाई म एकदम स्टार्टबाट भन्दै जानेछु, सिकाउँदै जानेछु। यो भिडियोहरू, यो मैले यो वर्डको भिडियो बनाइरहेको छु, यो ध्यान दिएर हेर्नुभयो भने तपाईँले लगभग वर्ड चाहिँ राम्रोसँग नै जान्ने हुनुहुन्छ। आउनुहोस्, सुरु गरौँ। सबैभन्दा पहिला तपाईँले आफ्नो कम्प्युटरमा, आफ्नो सिस्टममा माइक्रोसफ्ट अफिसको प्रोग्राम इन्स्टल गर्नुपर्ने हुन्छ। माइक्रोसफ्ट अफिस इन्स्टल गर्नुभयो भने तपाईँले अब वर्ड खोल्नको लागि सबैभन्दा पहिला स्टार्ट मेनुमा जानुहोस्। स्टार्ट मेनुमा गएर यहाँबाट खोज्नुहोस् वर्ड भनेर। वर्ड भनेर यहाँ छ, यो यसरी तपाईँको यहाँ हुन्छ। यहाँबाट खोल्नुभयो भने खुल्यो। अब तपाईँले त्यसरी नखोजेर यो तरिकाले खोल्न पनि सक्नुहुन्छ। यहाँ स्टार्ट मेनुमा सिधै क्लिक गरेर WOR word हान्नुभयो भने यहाँ आइहाल्छ। यसरी यस्तो तरिकाले पनि खोल्न सक्नुभयो। त्यसपछि तपाईँले यहाँ सर्चमा गएर वर्ड हानेर पनि खोज्न सक्नुभयो। वर्ड हानेर पनि यसरी पनि खोज्न सक्नुभयो। अब अर्को कुरा छ, तपाईँको किबोर्डको विन्डोज की र आर कीलाई एकैपटक थिच्नुहोस् र यहाँ टाइप गर्नुहोस् विनवर्ड, विनवर्ड भनेर टाइप गर्नुहोस् र ओके गर्नुभयो भने पनि यसरी खुल्यो, यो वर्ड खुल्छ। र अर्को तपाईँले आफ्नो सर्टकट पनि, सर्ट की पनि बनाउन सक्नुहुन्छ। सर्ट की कसरी बनाउन सक्नुहुन्छ भने सबैभन्दा पहिला यहाँ यसमा स्टार्ट मेनुमा जानुहोस् अथवा सर्चमा जानुहोस्, वर्ड भनेर सर्च गर्नुहोस्। वर्डमा गएर तपाईँ राइट क्लिक गरेर फाइल लोकेसनमा क्लिक गर्नुहोस्। फाइल लोकेसनमा क्लिक गर्नुभयो भने यहाँ वर्ड 2016, मैले माइक्रोसफ्ट अफिस 2016 युज गरिरहेको छु। तपाईँको अरू हुनसक्छ, 10 हुनसक्छ, 13 हुनसक्छ, होइन, सबैमा यस्तै हो। अब वर्ड 2016मा गएर यसमा चाहिँ राइट क्लिक गरेर तपाईँले प्रपर्टिजमा चेक गर्नु, क्लिक गर्नुहोस्। प्रपर्टिजमा क्लिक गर्नुभयो भने तपाईँको यस्तो मेनु आउँछ यहाँ। त्यसपछि यो सर्टकटमा जानुहोस्, यहाँबाट जेनरलमा होइन, यसमा यो सर्टकटमा जानुहोस्। यहाँ सर्टकटमा गएपछि तपाईँले यहाँ चाहिँ आफ्नो सर्टकट की भनेको छ, सर्टकट की राख्न सक्नुहुन्छ। सर्टकट कीमा म के राख्छु, तपाईँले कुन राख्ने त्यसमा चाहिँ औँला एकैचोटि थिच्नुपर्ने हुन्छ, होइन, सबै औँला एकैचोटि थिच्नुपर्ने हुन्छ, अलग अलग गरेर हुँदैन। जस्तो म चाहिँ कन्ट्रोल अल्ट र डब्लु, कन्ट्रोल अल्ट र डब्लु तपाईँले एकैपल्ट थिच्नुपर्ने हुन्छ, होइन, अलग अलग थिचेर हुँदैन, सबै एकैपल्ट थिच्नुपर्ने हुन्छ। अब तपाईँले सर्टकट यसरी राख्न सक्नुहुन्छ। मैले चाहिँ कन्ट्रोल अल्ट र डब्लु राखेको छु। त्यसपछि यसलाई एप्लाई गर्छु, एप्लाई गरेपछि कन्टिन्यू गर्छु, ओके, यति भयो। यो भएपछि अब मैले चाहिँ आफ्नो सर्ट की युज गरेर पनि वर्ड खोल्न सक्छु, जस्तो कन्ट्रोल अल्ट र डब्लु। त्यसरी मैले आफ्नो सर्ट की युज गरेर पनि यसलाई खोल्न सकेँ। अब हामी योभन्दा अगाडि अब के गर्छौँ भने, योभन्दा अगाडि हामी के गर्छौँ भने सबैभन्दा पहिला यस्तो इन्टरफेस खुल्छ तपाईँको। यो 2016 अफिस, माइक्रोसफ्ट अफिस 2016 को इन्टरफेस हो। माइक्रोसफ्ट अफिस 2016 को इन्टरफेसमा यहाँ चाहिँ ब्ल्याङ्क डकुमेन्ट, यो भनेको खाली छ, होइन। यो तपाईँले आफूले केही चिजहरू केही लेख्नु पर्यो, केही पेजहरू बनाउनु पर्यो, ब्ल्याङ्कबाट सुरु गर्न सक्नुहुन्छ। अब यहाँ पहिले यो रेडिमेडहरू, टेम्प्लेटहरू पनि यसरी छन्, यिनीहरूलाई युज गरेर पनि तपाईँले बनाउन सक्नुहुन्छ। जस्तो अब तपाईँले रिज्युम बनाउनु पर्यो भने, एकदम सर्टकटमा रिज्युम गराउनु पर्यो भने तपाईँले यहाँ क्लिक गरेर क्रिएट गर्न सक्नुहुन्छ। यसरी यो रेडिमेड नै आउँछ। तपाईँले आफ्नो फोटो चेन्ज गर्न सक्नुहुन्छ, यो नेम चेन्ज गर्न सक्नुहुन्छ, होइन, यो सबै चेन्ज गर्न सक्नुहुन्छ। यो भनेको रेडिमेड नै हुन्छ।
अब हामी सबैभन्दा पहिला ब्ल्याङ्कबाट जाउँ, ब्ल्याङ्क डकुमेन्टबाट जाउँ, ब्ल्याङ्क डकुमेन्टबाट जाउँ। यो न्यू भनेको तपाईले नयाँ फाइल बनाउनुको लागि हो, यो नयाँ पेज बनाउनुको लागि। यो भनेको ओपन भनेको तपाईले माइक्रोसफ्ट वर्डमा पहिला कुनै चिजहरू बनाएर सेभ गर्नुभएको छ, फेरि त्यसैलाई ओपन गर्न चाहनुहुन्छ भने यहाँबाट ओपन गर्ने हो। अब यो चाहिँ काम गर्दै जाँदाखेरि अगाडि यिनीहरूको सबै कुरा आउँछ। अब यहाँबाट ब्ल्याङ्क डकुमेन्ट लिउँ, यहाँबाट न्यू गरे पनि हुन्छ। न्यू गर्दाखेरि पनि तपाईले यहाँबाट पनि यो सबै यस्तो यो रेडिमेड यस्तो पेजहरू पाउनुहुन्छ। यो सबैलाई युज गरेर एडिट गरेर तपाईले आफ्नो सर्टिफिकेटहरू रहेछ, ब्यानरहरू छ, पोर्टफोलियो रिज्युमहरू छ, यो सबै युज गर्न सक्नुहुन्छ। अब यसबाट हामी ब्ल्याङ्क डकुमेन्टबाट जाउँ। सबैभन्दा पहिला यहाँ भनेको एकाउन्ट छ। एकाउन्टबाट यहाँ धेरै यो एकाउन्टमा तपाईले यसको बारेमा पनि काम गर्दै जाँदाखेरि यो आउँछ, म भन्छु हैन। यो प्रोडक्ट एक्टिभेट र तपाईको अफिस एक्टिभ छ कि छैन भनेर यहाँबाट हेर्न मिल्छ यो हैन। अब न्यूमा गएर ब्ल्याङ्कबाट सुरु गरौँ। ब्ल्याङ्कबाट सुरु गर्दा सबैभन्दा पहिला तपाईले यस्तो तपाईको माइक्रोसफ्ट वर्डमा यस्तो पेज देख्नुहुन्छ। यो भनेको पेज हो हैन। अब त्यसपछि सबैभन्दा माथि यहाँ देख्नुहुन्छ यो क्विक एक्सेस बार भन्छ यसलाई। क्विक एक्सेस बार भनेको तपाईले आफूलाई चाहिने मेनुहरू ल्याएर राख्न सक्नुहुन्छ यहाँ क्विक एक्सेस बारमा। जस्तो यो सानो एरोमा यहाँ क्लिक गर्नुभयो भने इमेल भन्ने छ, इमेल आएर यहाँ सिधै तपाईले अन्त कहीँ जानु पर्दैन, यहाँ इमेलको अप्सन आएर बस्छ। यदि यसलाई रिमुभ गर्नु पर्यो भने यो इमेलमा यहाँबाट हटाइदिनुहोस् हैन। अब मलाई चाहिँ यो क्विक प्रिन्टको अप्सन राख्नु पर्यो, क्विक प्रिन्टको राखेँ, इमेलको राखेँ, ड्र टेबल राखेँ हैन। यिनीहरू तपाईले यहाँ आफूलाई चाहिने काम गरिराख्दाखेरि अर्जेन्टमा चाहिने हैन, खोज्न नपर्ने गरेर यस्तै टुल्सहरू यहाँ यो राख्न सक्नुहुन्छ, मेनुहरू राख्न सक्नुहुन्छ। अब यसलाई हटाउनको लागि यहाँबाट ट्रिक हटाइदिनुहोस्, यो कुन हटाउने हो त्यो हट्छ हैन, यसरी हटाइदिनुहोस्। अब यसको साथसाथै तपाईले यहाँबाट के गर्न सक्नुहुन्छ भने मोर कमान्ड्सहरू छ, यहाँ मोर कमान्ड्समा जानुभयो भने तपाईले यो चिजहरू छ यिनीहरूलाई राख्न सक्नुहुन्छ। यिनीहरू यहाँ यसरी पपुलर कमान्ड्स भनेर यहाँ दिएको छ। अब यहाँबाट तपाईले एड टेबल गर्नुभयो भने यहाँ एड टेबल यसमा क्लिक गरेर एड गरिदिनु भयो भने ओके गरिदिनु भयो भने यहाँ टेबल आएर बस्यो, टेबल आएर बस्यो हैन। अब यो टेबलबाट यसरी यो तपाईले यो टेबलहरू बनाउन सक्नुहुन्छ। अब यसलाई हटाउनु पर्यो भने फेरि यहाँ टेबल भनेर यहाँ देखिँदैन, फेरि यो टेबल देखिएको छैन। यहाँ देखियो भने यहाँबाट टिक हटाएर चाहिँ यसलाई यहाँ खाली गर्न मिल्यो। यदि भएन भने मोर कमान्ड्समा गएर फेरि मैले यो टेबल हटाउनु पर्यो भने यो टेबलमा क्लिक गर्ने, अनि त्यसपछि यसलाई रिमुभ गरिदिने, ओके गरिदिनुहोस्, त्यसपछि यो यहाँबाट हट्यो। अब यो ड्र टेबल छ, यो ड्र टेबल यहीँ रहोस्, केही छैन। त्यसपछि यो यसमा चाहिँ यो पुरै यो ट्याबहरू छ नि, यो फाइल भयो, file tab, home tab, insert, design, layout, reference, mailing, reviews, views, help, यो सबै चाहिँ यिनीहरूको के के काम हुन्छ यिनीहरूको बारेमा पनि हामी बिस्तारै बिस्तारै यो अगाडि अगाडि सिक्दै जानेछौँ। यसलाई चाहिँ हामी यो रिबन भन्छौँ हैन, यसलाई रिबन भनिन्छ। यो रिबन जुन चाहिँ यहाँ मिनहरू देखिरहेको छ, यो प्रत्येक ट्याबको भित्र आफ्नो आफ्नो रिबन छ, यहाँ रिबन छ। होमको भित्र यो रिबन यहाँ हेर्नुहोस्, यसमा होमको मेनुहरू छ, इन्सर्टमा यो अर्को मेनुहरू छ। यिनीहरूको युज कहाँ गरिन्छ र के के कामको लागि कसरी प्रयोग गरिन्छ भनेर पनि अगाडि भिडियोहरूमा आउँदैछ। सबैभन्दा पहिला हामी होमबाटै सुरु गर्छौँ। होमको यो यसमा रिबनमा पनि, होमको यो रिबनमा पनि सेपरेट सेपरेट मेनुहरू दिएको छ, ग्रुपहरू बनाएर दिएको छ। यसको क्लिपबोर्ड यो ग्रुप छ, फन्टको ग्रुप छ, यहाँ प्याराग्राफको ग्रुप छ हैन। यो चाहिँ हेडिङहरूको ग्रुप छ। यो ग्रुपहरूको यो हेडिङहरूको युज कसरी गर्ने, यिनी ट्याबमा भएको यो ग्रुपहरूमा भएको यो मेनुहरूको फङ्सनहरूको युज कसरी गर्ने भनेर अगाडि आउँदैछ, अगाडि आउँछ, गर्दै जाँदैछौँ हामी। अब यसको तल हेर्नुहुन्छ भने तपाईँले पेजको तल हेर्नुहुन्छ भने पेज कतिवटा पेज ओपन भएको छ, यहाँ पेजको ओपन भएको यो देखाउँछ। त्यसरी वर्ड भनेको त्यो पेजमा तपाईँले कति वर्ड युज गर्नुभएको छ त्यसको यहाँ काउन्ट देखाउँछ। यहाँ चाहिँ कुन ल्याङ्ग्वेजमा तपाईँले वर्डमा काम गर्दै हुनुहुन्छ यहाँ त्यो देखाउँछ। त्यसपछि तपाईँले यतातिर यसको साइडमा हेर्नुभयो भने रिड मोर हैन, यसको बारेमा के अरू जान्नु छ भने यहाँबाट हेर्न सक्नुहुन्छ। यो भनेको प्रिन्ट लेआउटको लागि छ, यो भनेको वेब लेआउटको लागि। अब यहाँबाट जुम गर्न सक्नुहुन्छ तपाईँले, यदि यसमा प्लस थिच्नुभयो भने जुम गर्न सक्नुहुन्छ। यसरी यो 500% सम्म जुम हुन्छ हैन, 500% सम्म जुम हुन्छ। यो जुम हो, यो जुममा यताबाट जुम सानो गर्न सक्नुहुन्छ। यसलाई 100%मा यो 100% A4 size, यो लेटर साइजको यो पेज छ। अब यसलाई जुम गर्नलाई अर्को तपाईँले कन्ट्रोलको साथमा माउसको यो व्हील हुन्छ, कन्ट्रोल थिचिराखेर माउसको व्हीललाई दायाँ बायाँ घुमाउनु भने जुम इन जुम आउट हुन्छ हैन। माउसको व्हील र कन्ट्रोल, किबोर्डको कन्ट्रोल र माउसको व्हीलले जुम इन जुम आउट हुन्छ। यो जुम इन जुम आउटको लागि यो रहेको छ। अब तपाईँले यो स्क्रिनलाई यसरी यहाँबाट सानो गर्नुहुन्छ, यस्तो सानो गर्नुहुन्छ, यहाँबाट ठुलो गर्नुहुन्छ, यसलाई क्लोज गर्नुहुन्छ, यो मिनिमाइज गर्नुहुन्छ यहाँबाट। यसको सर्ट कोडहरू, सर्टकट की रहेको छ। जस्तो तपाईँले अब यसलाई सानो स्क्रिन गर्नु पर्यो भने अल्ट स्पेस र आर थिच्नुहोस्। आफ्नो किबोर्डमा अल्ट स्पेस र आर थिच्नु भने स्क्रिन सानो भयो। फेरि यसलाई ठुलो गर्नलाई अल्ट स्पेस र एक्स गर्नुभयो भने यो ठुलो भयो। अब यो माइक्रोसफ्ट वर्डलाई क्लोज नै गर्नुहुन्छ भने अल्ट स्पेस र सी गर्नुहोस्, क्लोज भयो। यसरी क्लोज हुन्छ। अब फेरि म खोल्छु यहाँबाट वर्ड। यो सर्ट कीहरू रहेको छ त्यो। अब हामी जाउँ एकपल्ट फाइलमा। यो फाइल छ यहाँ, फाइलमा यहाँ योभन्दा अगाडि पनि हेरिसकेका थियौँ। यो होम भयो, यो न्युमा गएर तपाईँले यहाँबाट सर्च पनि गरेर टेम्प्लेटहरू खोज्न सक्नुहुन्छ, रेडिमेड टेम्प्लेटहरू खोज्न सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ। अब ओपन गर्नलाई यहाँबाट तपाईँले ओपनमा जानुभयो भने ब्राउजर भनेको तपाईँले कहाँ राख्नु भएको छ त्यसरी खोजेर ल्याउन सक्नुहुन्छ। आफूले पहिला काम गरेर राखिराखेकोलाई खोलेर ल्याउन सक्नुहुन्छ। सेभ भनेको यो डकुमेन्ट्सहरू सेभ गर्नलाई, सेभ गर्ने बेलामा यो काम आउँछ। त्यसपछि हेर्नु होला, यो प्रिन्ट गर्नको लागि छ, सेयरको लागि छ, एक्सपोर्ट, यो क्लोज भयो। अब यो यिनीहरू चाहिँ हामीले वर्डमा काम गर्दाखेरि यिनीहरू युज हुन्छ, त्यति बेलामा थाहा हुन्छ तपाईँहरूलाई यिनीहरूको काम के हो भनेर। ब्याक आउँ, यो भनेको मेन हाम्रो पेज, हामीले काम गर्ने भनेको यही हो। अब यसमा चाहिँ कहिलेकाहीँ तपाईँहरूकोमा यहाँ रुलर पनि हुनसक्छ हैन, यो रुलर यसमा देखिएको छैन, यहाँ रुलर आउँछ हैन, त्यो यहाँ देखिएको छ भने ठिक छ, देखिएको छैन भने भ्यूमा गएर रुलरमा चाहिँ यो गरेर तपाईँले पेजको यो रुलरहरू यसरी निकाल्न सक्नुहुन्छ। यताबाट यो लेफ्टमा पनि छ र यो माथि पनि छ। यो भनेको पेज मार्जिन, यो पेजको साइजमा यो आउँछ। यो हल्का जुम गर्नु पऱ्यो भने तपाईँले कन्ट्रोल र यो गर्नु जुम हुन्छ। अब त्यस्तै रहेको छ। अब अर्को के छ भने तपाईँले माइक्रोसफ्ट वर्डमा काम गर्ने भन्दा अगाडि तपाईँहरूलाई टाइपिङ आउँछ कि आउँदैन? टाइपिङ जरुरत हुन्छ हैन। टाइपिङ आउँदैन भने पनि सिक्नको लागि त्यस्तो केही समस्या छैन। यसको फङ्सनहरू यो कसरी युज गर्ने भनेर सिक्नलाई त्यस्तो समस्या चाहिँ छैन। त्यही पनि आज मैले यो भिडियोको साथमा तपाईँलाई सबैभन्दा पहिला तपाईँले टाइपिङ पनि सिक्नु पर्ने जस्तो भएकोले तपाईँ टाइपिङको लागि म एउटा आइडिया दिँदैछु। टाइपिङ सिक्नको लागि तपाईँ सबैभन्दा पहिला एउटा टाइपिङ मास्टर भन्ने टुल्स डाउनलोड गर्नुहोस्। त्यो टुल्स डाउनलोड गर्नुभयो भने त्यो टाइपिङ मास्टरमा तपाईँको हातको औँलाहरू कुन कीमा राख्ने, कसरी कुन कीले कुन कुन की, कुन औँलाहरूले कुन कुन कीमा काम गर्छ भनेर त्यो सजिलैसँग टाइपिङ गर्न मिल्ने टाइपिङ मास्टर भन्ने छ। म त्यसको बारेमा यही भिडियोमा जोडेर आज भन्दैछु, हेर्नुहोला। सबैभन्दा पहिला तपाईँले आफ्नो कम्प्युटरको ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलेर तपाईँले म एउटा लिङ्क तपाईँहरूलाई दिन्छु, तपाईँलाई म लिङ्क प्रोभाइड गरिदिन्छु भिडियोको तल डिस्क्रिप्सनमा हेर्नुहोला। एउटा यो साइड हुन्छ, अर्को टाइपिङ मास्टर 10, टाइपिङ मास्टर 10 भन्ने छ। यो अफिसियल साइट हो। यसबाट यो साइटबाट डाउनलोड गर्नुभयो भने तपाईहरुलाई एक हप्ता 14 दिन 15 दिन कति चल्छ, त्यसपछि यसले की मागेर यो चाहिँ कामै गर्दैन। तपाईले की माग्यो भने यसलाई डिलिट गरेर अर्को हाल्दा पनि हुँदै हुँदैन हैन। यो भनेको अफिसियल साइटबाट हो र तपाईलाई म यो फ्रीमा चाहिँ कहिले केही गर्न नपर्ने चाहिँ यो साइट दिएको छु। यो साइटको लिङ्क तल हालिदिन्छु र तपाई यो टाइपिङ मास्टर डाउनलोड गर्नु होला। पहिला टाइपिङ मास्टर डाउनलोड गर्नलाई यहाँ क्लिक गर्नुभयो भने डाउनलोड भइहाल्छ। तपाईले यो लिङ्कमा क्लिक गर्नुभयो भने आफै डाउनलोड हुन्छ। यसरी मेरो डाउनलोड भइसक्यो हैन। यो डाउनलोड भइसक्यो भने यसलाई सो इन फोल्डर गर्नुहोस् र सो इन फोल्डर गरेर यसलाई चाहिँ इन्स्टल गर्नुहोस्, तपाईको सिस्टममा इन्स्टल गर्नुहोस्, इन्स्टल गर्नुहोस्। Okay, next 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 next. मैले यो टाइपिङ मास्टर 10 इन्स्टल गर्दैछु मेरो सिस्टममा। र अब टाइपिङ तपाईहरुलाई कति पनि टाइपिङै आउँदैन भनेपछि तपाईले नेपालीमा जानलाई पनि पहिला इङ्ग्लिस टाइपिङ चाहिँ राम्रो भयो भने तपाईलाई धेरै सजिलो हुन्छ इङ्ग्लिसमा जानलाई। अब फिनिस गर्नुहोस्। अब यसरी तपाईको यो यस्तो पेज खुल्छ। टाइपिङ मास्टर इन्स्टल भइसक्यो भने यहाँ तपाईले आफ्नो नाम लेख्नुहोस्। मैले यहाँ टेक सपोर्ट भनेर आफ्नो नाम लेखेर इन्टर गरेँ। अब लन्च गर्नुहोस्, यहाँ यसलाई लन्च गर्नुहोस्। अब लन्च गरिसक्नुभयो भने तपाईले यहाँबाट choose course, change course, course change गर्न सक्नुहुन्छ हैन। तर तपाईले कोर्स चेन्ज गर्नु परेन, तपाईले सुरुबाटै जानुपर्ने हुन्छ। यसमा जस्तो स्टार्टिङ भनेको छ, यसमा चाहिँ होम र भनेको छ, यो एक नम्बर क्लिक गर्नुभयो भने यसमा क्लिक गर्नुहोस्। अब यसबाट यहाँ 5 1 देखि 5 सम्म यहाँ के के दिएको छ हेर्नुहोस्। नेक्स्ट गर्नुहोस्। एएसडिएफमा यो कुन औँला राख्ने भनेर दिएको छ हेर्नुहोस्। यहाँ राम्रोसँग ध्यान दिएर हेर्नुहोस्, कुन औँला एएसडिएफ जेकेएल र सेमिकोलन, यसमा चाहिँ कुन औँला राख्ने भनेर दिएको छ यो हेर्नुहोस् हैन। यस्तै तरिकाले तपाई पनि औँला राख्नुहोस् आफ्नो किबोर्डमा। त्यसपछि नेक्स्टमा जानुहोस्। यो औँलाले जे र यु, जे र यु यो औँलाले काम गर्दो रहेछ। अब यसमा यति भए पनि अगाडि धेरै छ, ओके गर्नुहोस् हैन। अब अर्कोमा जानुहोस्, दुईमा जानुहोस्। दुईमा जानु भने तपाईँको सुरु हुन्छ यहाँबाट लेसन दुईमा। लेसन दुईबाट यसरी दिएको छ तपाईँलाई, यो औँलाहरू कहाँ राख्ने भनेर हेर्नुहोस् पहिला। यो औँला यो कलरमा, यो औँला यो कलरमा, यो औँला यो कलरमा, एमा यो, यस्तै यहाँ जुन कलर छ त्यही त्यही ठाउँमा आफ्नो औँला राख्नुहोस् र तपाईँले टाइपिङ गर्दाखेरि औँलाहरू कीबाट नहटाउनु होला हैन। टाइपिङ गर्दाखेरि यहाँबाट आफ्नो औँलाहरू यही कीमा हुनु पर्यो र तपाईँले कीमा हेर्नु भएन, तपाईँले स्क्रिनमा हेर्नुहोस् हैन। त्यसपछि तपाईँ नेक्स्टमा जानुहोस्, नेक्स्टमा जानुहोस्। अब त्यसपछि तपाईँ यहाँबाट यो यति भइसक्यो भने त यहाँबाट नेक्स्टमा जानुहोस्, यहाँ हेर्दै जानुहोस् कहाँ कहाँ के राख्ने। नेक्स्टमा जानुहोस्, नेक्स्टमा जानुहोस्, नेक्स्टमा जानुहोस्, नेक्स्टमा, नेक्स्टमा, नेक्स्ट। अब चाहिँ स्टार्ट गर्ने भन्यो, नेक्स्ट, नेक्स्ट। अब चाहिँ तपाईँको यहाँबाट सुरु हुन्छ। हेर्नुहोस् तपाईँको प्र्याक्टिस भनेको यहाँबाट सुरु हुन्छ। ए भनेको कान्छी औँलामा ए ए हान्नुहोस् पहिला, ए ए स्पेस भनेको यो बुढी औँलाले हेर्नुहोस्, तपाईँले चाहिँ किबोर्डमा नहेर्नुहोस्। फेरि एस भनेको कुन औँलाले भनेको छ, यहाँ थोपो दिएको छ, यो थोपो छ, यो एस भनेको यो औँलाले हान्नु पर्यो, एस एस स्पेस भनेको यो औँलाले हान्नु पर्यो। त्यस्तै गरेर डी दिएको छ, यो औँला हेर्नुहोस् यहाँ निलो डी डी स्पेस भनेको यहाँ हेर्नुहोस् यो एफ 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 एफ। यस्तो गर्दै जाँदाखेरि तपाईहरुलाई लामो सेन्टेन्सहरू निश्चित टाइमको लागि पनि दिएको हुन्छ। पछि पछि यसको पछाडि पछाडि जानुभयो भने हैन, पहिला यो एसडिएफबाट सुरु छ, त्यसपछि सबै यो कीमा कुन औँलाले थिच्ने भनेर यहाँ दिएको हुन्छ। तपाईँलाई यसरी ध्यान दिएर हेर्नुभयो भने तपाईँले एक हप्तामा कम्प्लिट स्पिडका साथमा इङ्ग्लिस टाइपिङ गर्न सक्ने हुनुहुन्छ। इङ्ग्लिस टाइपिङ पछि नेपाली सिक्न तपाईँलाई धेरै सजिलो हुन्छ। यो एसडिएफको बारेमा थाहा पायो भने यो त्यही अनुसार नै नेपाली टाइपिङ सिक्न तपाईँलाई सजिलो हुन्छ र नेपाली टाइपिङ सिक्नलाई पनि म अगाडि भन्नेछु। त्यसपछि नेक्स्ट गर्नुहोस्। टाइम तपाईँले कति टाइम लगाउनु भयो, स्पिड कति छ, एकुरेसी, नेट स्पिड सबै यहाँ आउँछ। तपाईँले काम गर्दै जानुभयो भने हुँदा होइन, ओके गर्नुहोस्। त्यसपछि की ड्रिल छ, यसरी अब यो 1.3 मा यसरी जानुभयो भने नेक्स्ट नेक्स्ट नेक्स्ट, टिप्सहरू दिएको छ सबै पढ्नुहोस्। अब की ड्रिल, अब फेरि यसबाट अब यहाँबाट फेरि यो यहाँ यसरी दिएको छ ए, तपाईँले यहाँ कान्छी औँलाले ए हान्नुभयो भने जेमा आउँछ, यो जेमा जे कुनले हान्ने भनेर यसरी आउँछ। हेर्नुहोस् यो अब जे भनेको मैले जे हान्यो भने अर्को पनि जे छ, ए भनेको कान्छी औँलाले। यस्तो गरेर औँला औँलामा यहाँ चाहिँ दिइराखेको हुन्छ, यो साइन दिइराखेको हुन्छ। यसरी हेरेर अगाडि बढ्नु होला, तपाईँलाई धेरै सजिलो हुनेछ। र यसपछि हामी फेरि यो टाइपिङ पनि सिक्दै गर्नुहोस् तपाईँ, र हामी यसको साथसाथै अगाडि वर्डमा पनि गर्दै जानेछौँ। र मैले यो वर्डको साथसाथै वर्डप्रेसमा ई-कमर्स साइट पनि स्टार्ट गर्दैछु। वर्डप्रेसमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्दै जानुहोला र यस्तै रोचक रोचक भिडियोहरूको साथमा रहनुहोला। हस् त, धन्यवाद।